इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
Welcome back to the another episode of सक्किगोनि mistake counting #13। धेरैजनाको क्रिटिसिजम पछाडि लामो समय पछाडि फेरि पनि सक्किगोनीको मिस्टेक काउन्टिङ भिडियो हाल्दैछु। Let's begin. र अहिले भने चाहिँ सारङ्गीको जताततै प्रचार प्रसार भइरहेको छ र त्यसैले सक्किगोनीमा पनि फर्स्ट सिनमा बले रुँदै आउँछ सारङ्गी मुभी हेरेर। बेसिकली बलेको बाउ चाहिँ धेरै समयदेखि हराइरहेको हुन्छन् र बाउ नभएको कारणले बले रुँदै आइरहेको हुन्छ र मान्ठालाई बाउ बनौ भनेर मान्ठालाई आग्रह गर्छ र मान्ठाले मानेर गाउँपालिकामा गएर दुवैजना गाउँपालिकामा गएर नाता सम्बन्ध प्रमाणित गर्छन्। यहाँनिर चाहिँ 2-3 महिनादेखि बाउ घरदेखि हराए पनि अहिले लगभग एउटा मुभी हेर्ने बित्तिकै चाहिँ बाउ कसरी परिवर्तन गर्न चाहिँ चाहन्छ कसैले पनि। र मान्ठा र बले घर जाँदै हुन्छन् र मान्ठा र बले घर जाँदै गर्दाखेरि चाहिँ बलेलाई मान्ठाले तेरो त एउटा बहिनी पनि छ भनेर भन्छ र यो कुरा सुनेपछि बले चाहिँ एकदमै खुसी हुन्छ कि उसले एउटा बहिनी पनि पायो सितैमा बाउ बनाउँदाखेरि भनेर। र त्यसलाई घरमा गएपछि थाहा हुन्छ कि उसको छोरी नयाँ बनेको भनेको चाहिँ छोटी हुन्छ र उसको आफ्नै छोरी हुँदैन। यहाँनिर चाहिँ ट्रेन्ड बनाएको छ कि बाउ नहुने बित्तिकै अर्को बाउ परिवर्तन गरिहाल्ने भनेर। बलेको बाउको 3-4 महिना अगाडिदेखि हराइरहेको थियो र छोटीको बाउ त 1-2 हप्तादेखि मात्र हराइरहेको थियो नि त। कथाकै हिसाबले हेर्दा पनि प्र्याक्टिकल्ली हेर्दा पनि बाउ हराउने बित्तिकै चाहिँ बाउलाई खोज्न छोडेर चाहिँ कसरी पूर्णबहादुरको सारङ्गी मुभी हेर्ने बित्तिकै चाहिँ बाउ परिवर्तन गर्न मन लाग्छ। पूर्णबहादुरको सारङ्गी मुभीमा चाहिँ बाउ र छोराको एउटा कथा देखाइएको छ र बाउलाई छोरालाई चाहिँ कसरी एउटा सानो परिवारदेखि चाहिँ एकदम उच्च परिवारसम्ममा र कसरी सङ्घर्ष गर्दै छोरालाई चाहिँ जुन ठाउँमा थियो त्यो ठाउँदेखि उठाएर अर्को ठाउँमा लगेको छ भन्ने देखाइएको छ। मतलब आजभन्दा 100 वर्ष अगाडिको समाजलाई चाहिँ चित्रण गरिएको छ भन्न सकिन्छ त्यहाँनिर मुभीमा। र त्यहाँनिर केही रेफर गरिएकै छैन कि बाउ छैन भन्दैमा फेरि नयाँ बाउ परिवर्तन गरिहाल्ने भन्ने। र सारङ्गी मुभी चाहिँ के कस्तो कथाहरूबाट इन्सपायर भएको हो र यसको बक्स अफिस कलेक्सन के कति छ र यो मुभीले चाहिँ एउटा उदाउँदो सूर्यको रूपमा नेपाली मुभीको इतिहासमा कसरी आफ्नो एउटा नयाँ छुट्टै स्तर बनाइरहेको छ भनेर चाहिँ मैले एउटा डिटेल भिडियो बनाएको छु, एक्सप्लेनेसन भिडियो। र त्यो भिडियो पछाडि गएर एकपटक हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा छ। र हाम्रो कहानीमा अगाडि बढ्नुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। र बल्ल यो कुरा थाहा पाएपछि छोटी चाहिँ मेरो बहिनी हो भन्ने थाहा पाएपछि अब सम्बन्ध टुटाउनको लागि अनेक प्रयास गर्न थाल्छ। र यहाँनिर सम्बन्ध टुटाउनको लागि अनेक प्रयास गर्नको लागि जिग्रीलाई आइडिया लगाउनको लागि लाउँछ बलेले। र अन्तिममा मान्ठाले नै आफै त्यो कागज च्यातिदिन्छ, मलाई यस्तो नालायक छोरा चाहिँदैन भनेर। र मेरो अर्को क्वेसन चाहिँ यहाँनिर के छ भनेपछि एउटा कागज च्यात्नको लागि जो जति दुःख गरेको छन् र यति गर्नुपर्ने आवश्यकता यहाँ देखिएको छैन। सिधै नाता प्रमाणितको पत्र मागेर च्यात्दा भइहाल्थ्यो, त्यसमा कुनै ठुलो समस्याको कुरै रहेको थिएन। र त्यसमा तर पनि यसमा धेरै नाटक गरिएको छ। त्यसको लागि यहाँनिर चाहिँ धेरै सक्किगोनी लभरहरूलाई चाहिँ डिसअपोइन्ट लाग्न सक्छ कि भाइ सक्किगोनी एउटा इन्टरटेनमेन्टको लागि बनाइएको एउटा एकदम कमेडी सिरियल हो, त्यसकोमा जे भए पनि एकदम काल्पनिक हो भनेर कमेन्ट गर्नुहुन्छ। र त्यो पनि काल्पनिक हो र यो पनि काल्पनिक हो, त्यो नि इन्टरटेनमेन्टको लागि बनाइएको र यो पनि इन्टरटेनमेन्टको लागि मात्र बनाइएको र त्यसलाई जसरी हेर्नुहुन्छ यसलाई पनि त्यसरी नै मात्र हेर्नु होला। र मान्ठाले नाता प्रमाणितको कागज च्यातिसके पछाडि चाहिँ फेरि बलेलाई अर्को बाउ चाहियो भन्दै कक्रोचकोमा जान्छ र कक्रोचले चाहिँ पाँडेलाई बाउ बन्नको लागि आग्रह गर्छ र त्यही बेलामा चाहिँ जयन्ती पनि घरमा हुँदैन र पाँडेले लगातार रूपमा यो कुरालाई स्वीकार गरिहाल्छ सुन्ने बित्तिकै। र पाँडे बाउ बन्ने पछाडि चाहिँ बलेलाई दैनिकी जीवनमा जिउनको लागि धेरै नै गाह्रो हुन्छ, हरेक कुरामा स्ट्रिक्ट गर्दै लगिरहेको हुन्छ। बलेले कसैलाई पनि भेट्न नपाउने, आफ्नो गर्लफ्रेन्डलाई पनि भेट्न नपाउने हिसाबले यो कुरा सबै थाहा हुन्छ कि छोटी चाहिँ बलेको गर्लफ्रेन्ड हो भन्ने कुरा चाहिँ धेरै अगाडिदेखि सबैलाई थाहा छ, तर पनि यसमा स्ट्रिक्ट गरिरहेको हुन्छ। र यहाँनिर चाहिँ बलेलाई धेरै पाँडेको अत्याचार भइसके पछाडि चाहिँ बलेले फेरि पाँडेसँग नै सम्बन्ध टुटाएर एउटा नयाँ बाउ खोजिदिनको लागि कक्रोचलाई आग्रह गर्छ र कक्रोचले पनि फेरि उसलाई एउटा नयाँ बाउ खोजिदिनको लागि गल्फने बाजेकोमा जान्छ र गल्फने बाजेको चाहिँ सबै छोराहरू चाहिँ विदेशमा हुन्छन् र ऊ एक्लै घरमा हुन्छ र उहाँको छोरा बनाउनको लागि लान्छ र उहाँले पनि सिधै सहर्ष रूपमै स्वीकार गरिहाल्छ। र बले चाहिँ गल्फने बाजेको छोरा भइसकेपछि अब तिमीहरू दुईजना छोरा भइसकेपछि चाहिँ अब कक्रोच र बले चाहिँ सोलमारी हानिरहेको हुन्छ र सोलमारी हानिरहेको बेला चाहिँ बाउन्डनको इन्ट्री हुन्छ र फेरि सक्किगोनीमा चाहिँ एउटा नयाँ क्यारेक्टरको इन्ट्री भएको छ, त्यसको नाम चाहिँ बाउन्डन भनेर आएको छ। र तपाईँले धेरै अगाडि पनि भद्रगोलमा पनि देख्नुभएको थियो कि बाउन्डन र एकदम जिग्रीको ग्याङको चाहिँ एकदम फाइट भइरहेको थियो। र त्यस पछाडि फेरि पनि यो सिजनमा पनि सिजन 3 मा फेरि इन्ट्री गराएको छ र यस पनि फेरि इन्टरटेनिङ हुनेवाला छ यो सिजन पनि अब, किनकि सक्किगोनीले फेरि नयाँ क्यारेक्टरहरू थप्दै गएर लगिरहेको छ र पुरानो क्यारेक्टरहरू फेरि सक्किगोनीदेखि फेरि छोडेर जाँदै पनि छ, किनकि रिप्लेसमेन्ट भन्ने कुरा पनि जरुरी हुन्छ, किनकि एउटै क्यारेक्टरलाई मात्र चान्स दिएर भएन, नयाँ युवाहरू कलाकारहरूलाई पनि मौका दिनुपर्छ। र काकुले चाहिँ सक्किगोनी किन छोडेका थिए र धेरैजनाले सक्किगोनी किन छोड्दैछन् भनेर मैले भिडियो बनाएको छु र डिटेल यो भिडियो पछाडि त्यो भिडियोलाई पनि गएर एकपल्ट हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँनिर चाहिँ बाउन्डनले बलेको एकदम नराम्रोसँग कुटाइ गर्छ र अन्त्यमा चाहिँ राईको छोराले कुटाइ खानु हुँदैन भनेर गल्फने बाजेले बललाई एक झापड दिन्छ र म तँलाई अब राईको छोरा बनाउँछु भन्ने भन्छ र त्यो पछाडि यो एपिसोडको एन्डिङ हुन्छ र यो अब अर्को हप्ता के आउँछ त्यसको बारेमा हामी फेरि एक्सप्लेन गर्नेछु। र आजको लागि यति नै, यस्तै भिडियोको लागि भिडियो लाइक च्यानल सब्सक्राइब गर्नु होला। Thanks for watching, bye bye.